साउन लागेसंगै डेंगु र कोरोना संक्रमण एकैसाथ बढ्दै गएको छ। एक सातामा मात्रै 157 जनालाई डेंगु संक्रमण भएको छ भने 21 जनामा कोरोना पोजिटिभ देखिएको छ।
Where the software engineer meets the cool UI UX designer to create the big dream. The world comes together at Sharda University.
सोमबार मात्रै पोखराको चिरक अस्पतालमा एक कोरोना संक्रमितको मृत्यु समेत भयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार साउन लागेपछि हरेक वर्ष डेंगु संक्रमण दर बढ्दछ। यो महिनामा निरन्तर वर्षात हुने, ठाउँ ठाउँमा पानी जम्ने र लामखुट्टेले लार्भा पार्ने भएकाले डेंगु फैलिन्छ। यस वर्ष जनवरीदेखि 22 जुलाईसम्म 2213 जनालाई डेंगु भएको छ। मंगलबार मात्र 10 जनामा संक्रमण देखिएको छ। हालसम्म 73 जिल्लामा डेंगु फैलिसकेको पनि EDCD ले जनाएको छ। रसुवा, मनाङ, हुम्ला र डोल्पामा मात्र संक्रमण देखिएको छैन। सबैभन्दा बढी संक्रमण काठमाडौँमा 224 जनामा देखिएको छ।